Genius Voice.
विद्यालय शिक्षा अन्तर्गत कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा मातृभाषामा पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने कार्य भइरहेको छ। तर मातृभाषाको पाठ्यक्रम विकास गर्दा मातृभाषी विज्ञहरू पर्याप्त उपलब्ध नहुँदा मातृभाषाको मौलिकतालाई उजागर गर्न सम्बन्धित मातृभाषाको सन्दर्भ र परिवेशलाई पर्याप्त मात्रामा उपयोग गर्न नसकेको आदिवासी जनजाति आयोगद्वारा राजधानीमा सञ्चालित मातृभाषा शिक्षा ऐन पाठ्यक्रम र कार्यान्वयनको अवस्था विषयक कार्यक्रममा सहभागीहरूले बताएका हुन्। एउटै भाषाको फरक फरक ठाउँमा बोलिने भाषिकाहरूका बालबालिकाहरूले सहजै बुझ्ने लिपिको प्रयोग गर्न नसक्दा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा कार्यान्वयन गर्ने कार्य अपेक्षाकृत रूपमा प्रभावकारी बनाउन नसकेको भाषाविज्ञहरूले बताएका छन्। कार्यपत्र प्रस्तुत गर्ने क्रममा भाषाविज्ञ राजु श्रेष्ठले भाषा र संस्कृति एक अर्काको पूरक भएको र 29 वटा भाषाको पाठ्यक्रम विकासको चरणमा रहेको बताउनुभयो। उहाँले मातृभाषा पाठ्यक्रम विकासमा धेरै समस्या र चुनौतीहरू रहेका छन् र स्थानीय तह, विद्यालय, भाषिक समुदाय तथा अभिभावकहरूमा आफ्नो मातृभाषाको कम प्रयोग, भाषिक बीच फरक, लिपिको विवाद साथै मातृभाषा विज्ञको अभाव जस्ता कुराहरूले भाषा पाठ्यक्रम निर्माणमा चुनौती रहेको बताउनुभयो।
एउटै भाषाको पनि फरक फरक छ नि भाषिकाहरू, ठाउँ अनुसार परिवेश अनुसार हो। त्यो भाषा भाषिकाहरू हामी एउटै मातृभाषाबाट आएको है, हाम्रो अन्तिममा त्यो चाहिँ हाम्रो मूल भाषा हो, हामी त्यसैको हाँगाबिगाहरू हौँ भन्ने त्यो किसिमको अपनत्व चाहिँ सबै भाषामा आउनु, भाषिकाहरूमा आउनु पऱ्यो कि। अहिले त हाँगाबिगा छोड्दै जाँदाखेरि अब कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ बोल्दै जाँदाखेरि होइन, त्यो देखिएको छ। र त्यो त्यहाँ त्यस्तो किसिमको स्पेस राखिदिने जहाँनिर उहाँहरू आफूलाई फिटिङ गर्नुहुन्छ कि ट्याक्क ट्याक्क मेरो भाषाको विशेषता यहाँनिर यो हो भनेर ट्याक्क राख्नुहुन्छ, त्यो अनुसारले पढाउनुहुन्छ स्थानीय तहहरूमा। हो त्यो किसिमको खाका एउटा एकीकृत सबै भाषाहरूको, सबै मातृभाषाहरूको एउटा तस्बिर देखिने खाका बनाउने भनेर अहिले प्रस्ताव गरेका छौँ। र त्यो बनाइसकेपछि बनाउँदाखेरि पनि हामी यसरी नै विभिन्न भाषा भाषिकाको विज्ञ सर म्याडमहरू सबै बसौँला। सकेसम्म मैले पाठ्यक्रम विकास केन्द्रबाट यो कोअर्डिनेट गर्ने प्रयास गर्नेछु। र अर्को एउटा अध्ययन आवश्यक पनि छ यसमा। यो कस्तो भइदियो भने पाठ्यक्रमहरू पाठ्यपुस्तक बनाइरहेकै छौँ, तर कुन कुन पालिकामा कुन कुन विद्यालयहरूमा त्यो पाठ्यक्रम पाठ्यपुस्तक कार्यान्वयन भएको छ भनेको अझै हामीसँग स्पष्ट डेटा छैन। त्यो हिसाबले मैले भन्न त भनेको छु साथीहरूलाई, सम्बन्धित विज्ञ साथीहरूलाई, तपाईँहरूको यो भाषाको पाठ्यक्रम यो पाठ्यपुस्तक कुन कुन पालिकामा कुन कुन विद्यालयमा कार्यान्वयन भएको छ सबै एउटा लिस्ट बनाएर मलाई दिनुहोला। भोलि हामी यसलाई भेरिफाई गर्छौँ, यसको नक्साङ्कन गरेर यो खाकामा चाहिँ राखिदिनुपर्छ। यो पालिकामा यो विषय, यो मातृभाषाको यो तहमा यो विषय पढाइ भइराखेको छ है भनेर हामी ढुक्क हुन पर्यो। त्यसैले एउटा म्यापिङ गर्ने योजना पनि छ कार्यान्वयनको।
उहाँले मातृभाषा विकासको लागि शिक्षक शिक्षाको दायरा फरकिलो बनाउनु पर्ने, भाषिका बीच हुने फरकको अध्ययन र भाषा संस्कृतिको विषयवस्तुको सन्तुलन तथा विधागतबाट विषय क्षेत्रमा जोड दिनुपर्ने बताउनुभयो। मातृभाषा शिक्षा सम्बन्धी सिफारिस 2083 सम्बन्धमा शिक्षा तथा खेलकुद मन्त्रालयको नीति र कार्यक्रमको बारेमा शिक्षा तथा खेलकुद मन्त्रालयका उपसचिव डाक्टर लोकबहादुर लोप्चनले प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सरकारी र निजी विद्यालयमा विद्यार्थीहरूलाई मातृभाषाको माध्यमबाट पठन पाठनको सुनिश्चितता लगायत विषयमा सिफारिस गरेको बताउनुभयो।
तामाङ, नेवार, मैथिली कम बोल्नु पर्ला, थारू कम प्रयोग गर्नु पर्ला, तर नेपालीलाई त्यसमा प्रयोग विस्तार गर्ने, नेपाली बढी प्रयोग गर्ने। मान्नुहोस् एकमा 50% तामाङ बोलिया छ अथवा मगर बोलिया छ भने दुईमा चाहिँ 50% तामाङ बोल्नु पर्दैन, 25% तामाङ बोले पनि हुन्छ अथवा मगर बोले पनि हुन्छ, बढी अरू नेपाली र अङ्ग्रेजी बोले हुन्छ अथवा प्रयोग गरे हुन्छ भन्ने हिसाबले हो। त्यसलाई चाहिँ अहिले अन्तर्भाषिकीकरण, ट्रान्सल्याङ्ग्वेजिङ भन्ने गरिन्छ। ट्रान्सल्याङ्ग्वेजिङ भन्ने बित्तिकै जस्तो एउटा माछा के अरे बाघलाई तामाङहरूले जान्न च्यान भन्नुपर्छ अथवा माछालाई जान्न तार्ङा भन्नुपर्छ। 8 कक्षाको बच्चालाई तार्ङा भनेर सिकाउनुपर्छ रसुवामा, उसले बुझ्दैन, तार्ङा भन्यो भने उसले बुझ्छ, अथवा चित्र देखाउनुपर्छ होइन। त्यो खालको चाहिँ पढाइलाई ट्रान्सल्याङ्ग्वेजिङ भनिन्छ, त्यो पनि सिफारिस गरेको छ। कक्षा 9 देखि 12 सम्म चाहिँ मातृभाषामा शिक्षा के गर्ने त भन्दा यसपछि चाहिँ विषयको रूपमा, ऐच्छिकको रूपमा, अघि राजेश सरले भन्नुभयो, ऐच्छिकको रूपमा विषय लगे पनि हुन्छ, तलदेखि सँगै लगे पनि हुन्छ पनि भनेको छ। त्यो म यहाँ सिफारिस गरेको छैन। एउटा विषयको रूपमा ऐच्छिकको रूपमा अनिवार्य भने पनि भयो, त्यसलाई एउटा विषयको रूपमा भाषा पढाउँदा हुन्छ भन्ने सिफारिस भएको छ। अब विश्वविद्यालय तहसम्म पुग्ने के हो त? विश्वविद्यालयमा माध्यममा जान्न, त्यहाँ त एउटा विषयको रूपमा जाने, जस्तो English as a subject, Nepali as a subject, Chinese as a subject, एउटा विषयको रूपमा त्यहाँ पठन पाठन हुन्छ। र जस्तो युनिभर्सिटीहरूमा हामीले नेपाली अङ्ग्रेजी पढ्यौँ, जापानिज चाइनिज पढ्छौँ, तामाङ नेवा नेपाल भाषाको त सदियौँ अगाडिदेखि छ, शताब्दी अगाडि बल्ल मगरले तामाङले यो सुरु गरेको छ, युनिभर्सिटीमा जोड्नुपर्छ। यो भनेको चाहिँ विषय हो। राजु सरहरूले पाठ्यक्रम विकास, हाम्रो पाठ्यक्रम विकासले जुन सुरु गरेको छ त्यो चाहिँ एक कक्षादेखि पिएचडीसम्म जान्ने भने त्यो बच्चाको ज्ञान र बच्चाको विकाससँग त्यो सम्बन्धित छैन। हाम्रो शिक्षाको त्यो विषय भनेको चाहिँ त्यो स्तरीकृत भाषा सिकाएर त्यसलाई लिखित रूपमा उतार्ने कुरा हो। यो अब युनिभर्सिटीहरूले के गर्ने, छात्रवृत्तिदेखि लिएर यो विभागहरू खोल्नेदेखि लिएर एउटा विषयको रूपमा, जस्तो अब 12वटा भाषा सरकारी कामकाजमा गयो, 12वटा विभाग खोल्ला, अरूले के गर्ने भन्दा अरूले नेपाली भाषामा पिएचडी अथवा डिग्री ब्याचलर गरे जस्तै अब त्यो दुरा भाषामा किन नहुने, होइन, बराम भाषामा ब्याचलर एउटा विषय स्पेसिफिकेसन गरेर किन नजाने भन्ने हिसाबले पनि जान सकिन्छ। यसको लागि छात्रवृत्ति चाहिएला, यसको लागि अनुसन्धानहरू आवश्यक होलान्।
थारू, राणा थारू, किराँत याक्खा, किराँत कुलु, मैथिली, अवधी, भोजपुरी, तामाङ लगायतका भाषामा पठन पाठनको सुरुवात भइसकेको छ भने सुनुवार, राजवंशी, मुगाली, धिमाल, मगर, चेपाङ, माझी, डोटेली, थकाली आदि भाषाको लिपिको विकास भइसकेको बताउनुभयो। कार्यक्रममा वक्ताहरूले जबसम्म भाषिक शिक्षकको दरबन्दी हुँदैन तबसम्म मातृभाषा पठन पाठनको अवस्थामा आवश्यक सुधार हुन नसक्ने बताएका छन्। उनीहरूले राज्यले भाषाको लागि प्रशस्त बजेट लगानी गरे तापनि मातृभाषाको विकास भने कछुवाको गतिमा गइरहेको निष्कर्ष निकालेको थियो।
Indigenous Voice.